र चीनका राष्ट्र प्रमुख नेपाल भ्रमणमा आउँदा सार्वजनिक बिदा दिने सरकारको निर्णय। भारतीय राष्ट्रपति मुखर्जी यही 17 गते नेपाल आउने। संविधान संशोधन र अख्तियार प्रमुख विरुद्धको महाभियोग प्रस्तावबारे आधिकारिक धारणा बनाउन मधेसी मोर्चाको बैठक जारी। यसअघि भएका विभिन्न सहमति सम्झौता भारतीय लगानीका परियोजना तत्काल अघि बढाउने दुई मुलुकका परराष्ट्रिय मन्त्री स्तरीय बैठकको निर्णय। विश्वभर वन्यजन्तुको संख्या 58% घटेको सरकारवाला निकायको तथ्याङ्क सार्वजनिक। र भूकम्प पीडितको सहयोगार्थ नेपालको राष्ट्रिय फुटबल टिम र जापानका पूर्व राष्ट्रिय खेलाडी सम्मिलित टोलीबीच मङ्सिर 4 गते मैत्रीपूर्ण खेल हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र महिम विक्रम। समाचार सुरु गरौं मुख्य प्रसंगबाट।
सरकारले छिमेकी मुलुक भारत र चीनका राष्ट्र प्रमुख आउँदा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले छिमेकी मुलुकका राष्ट्र प्रमुखहरू नेपाल आउँदा आपसी सम्बन्ध र स्वागतका लागि एक दिन सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो। भारतीय राष्ट्रपति प्रणब मुखर्जी आगामी बुधबार नेपाल आउँदै हुनुहुन्छ। मुखर्जीको भ्रमणलाई लक्षित गर्दै सरकारले दुवै छिमेकी मुलुकका राष्ट्र प्रमुख आउँदा एक दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। यस्तै बैठकले घरेलु तथा साना उद्योग विकास सञ्चालक समितिमा सिन्धुली झाग झोलीका उर्गेन्द्र आचार्यलाई नियुक्त गर्ने निर्णय गरेको सरकार सञ्चार मन्त्री कार्कीले जानकारी दिनुभयो। बैठकले सशस्त्र प्रहरीको अहिलेको पिटी ड्रेस परिवर्तन गरी सेतो बनाउने निर्णय गरेको छ। मन्त्री परिषदबाट थानकोट चितलाङ गणेशमान मार्गको स्तर उन्नति गर्ने निर्णय पनि बैठकले गरेको कार्कीले जानकारी दिनुभयो।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठक बसिरहेको छ। राजधानीको तीनकुने स्थित संघीय समाजवादी फोरम नेपालको पार्टी कार्यालयमा जारी बैठकमा पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा छलफल भइरहेको छ। बैठकमा अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव, मोर्चाको माग सम्बोधनमा भइरहेको ढिलाइ र आगामी रणनीतिका विषयमा पनि छलफल भइरहेको संघीय समाजवादी फोरमका उपाध्यक्ष राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। बैठक 11 बजे बस्ने भनिए पनि नेताहरूको कार्यव्यस्तताका कारण 2 घण्टा ढिला गरी 1 बजे पछि बसेको हो। बैठकले छठसम्म पनि मधेसको मुद्दा सम्बोधनका लागि संविधान संशोधनको प्रक्रिया अघि नबढी आन्दोलन गर्ने विषयमा रणनीति तय गर्ने श्रेष्ठले बताउनुभयो। कार्की विरुद्ध दर्ता भएको महाअभियोग प्रस्तावले संविधान संशोधनको मुख्य मुद्दालाई विषयान्तर गरेको भन्दै मोर्चाले आफ्नो माग सम्बोधनमा प्रमुख दल र सरकारलाई दबाब दिने रणनीति तय गर्ने बताइएको छ।
नेपाल भारत संयुक्त आयोगको मन्त्रीस्तरीय बैठकले दुई मुलुकबीच यसअघि भएका विभिन्न सहमति सम्झौता र भारतीय लगानीमा निर्माणाधीन परियोजनाहरू तत्काल अघि बढ्ने निर्णय गरेको छ। नयाँ दिल्लीमा केही बेर अघि सम्पन्न परराष्ट्र मन्त्री स्तरीय बैठकले विशेषतः भारतीय लगानीमा सञ्चालनको क्रममा रहेका परियोजना प्राथमिकताका साथ अघि बढाउने निर्णय गरेको हो। बैठकले दुई मुलुकबीच सहमति हुन बाँकी रहेका अन्य परियोजनाका बारेमा द्विपक्षीय संयन्त्रमा छलफल गरी अघि बढ्ने पनि निर्णय गरेको दिल्लीबाट हाम्रा सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। बैठकको नेतृत्व नेपालका तर्फबाट परराष्ट्र मन्त्री प्रकाश शरण महत र भारतीय समकक्षी सुषमा स्वराजले गर्नुभएको थियो। हिजै नयाँ दिल्ली पुगेका परराष्ट्र मन्त्री महतले नेपालको राष्ट्रिय स्वार्थका विषयमा विगतका सम्झौता र आयोजनाहरूको कार्यान्वयनका प्रक्रियालाई अगाडि बढाउने विषयमा कुरा उठाउनु भएको थियो। महत आगामी शुक्रबार स्वदेश फर्कनुहुनेछ।
पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठक आज पनि बस्दैछ। भूकम्प पीडितलाई सरकारले 3 लाख रुपैयाँ अनुदान दिने घोषणा गरेसँगै बजेटको जुहो गर्न प्राधिकरणको जनशक्ति व्यवस्थापन तथा कर्मचारीको सुविधा, अति प्रभावित 14 जिल्लामा शाखा कार्यालय खोल्ने लगायत 14वटा विषयमा निर्देशक समितिमा छलफल हुन लागेको हो। बैठक सिंहदरबारमा अहिले केही बेरपछि बस्दैछ। हिजोको बैठकमा एजेन्डा मात्र प्रस्तुत भएकाले आज विषयगत रूपमा छलफल हुने पुनर्निर्माण प्राधिकरणले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भूकम्प पीडितलाई 3 लाख रुपैयाँ दिने आश्वासन दिए पनि यसअघि निर्णय भइसकेको अनुदान किस्ता बापतको 50,000 रुपैयाँ समेत कतिपय प्रभावितले अझै पाएका छैनन्। झण्डै 6 लाख भूकम्प पीडितलाई जनही 3 लाख रुपैयाँ वितरण गर्दा आवश्यक स्रोतको अभाव हुने स्वयं सरकारी अधिकारीहरू बताउँछन्। आजको बैठकमा पीडितलाई दिने 3 लाख रुपैयाँ सम्बन्धी आवश्यक बजेट व्यवस्थापनका बारेमा समेत छलफल हुने बताइएको छ।
एमाले सचिव प्रदीप गेवालीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावमा नेपाली कंग्रेसले समर्थन जनाउने विश्वास व्यक्त गर्नुभएको छ। काभ्रेमा आज आयोजित एक कार्यक्रममा गेवालीले भन्नुभयो, कंग्रेस एउटा व्यक्तिको समर्थनमा नलाग्ला, महाभियोग प्रस्तावमा सही समयमा सही निर्णय गर्ने विश्वास लिएका छौँ।
कार्कीले लोकतन्त्रलाई नै चुनौती दिने र प्रधानमन्त्रीलाई व्यक्तिगत रिसिभी साधेर समानान्तर सत्ता सञ्चालन गर्न खोजेको गेवालीको भनाइ थियो। अर्को प्रसङ्गमा उहाँले राज्य पुनर्संरचनाको विषय टुङ्गो लाग्नै लाग्दा सरकारले मापदण्ड फेरेकाले चैतसम्म स्थानीय निकायको निर्वाचन सम्भव नभएको उल्लेख गर्नुभयो। संविधान कार्यान्वयन गर्न नदिन विभिन्न शक्तिहरू चलखेलमा लागेको गेवालीको आरोप छ।
उद्योग मन्त्री नवीन्द्र राज जोशीले बन्द अवस्थामा रहेका उद्योगहरू सञ्चालनमा ल्याउने तयारी भइरहेको बताउनु भएको छ। रुग्ण उद्योगलाई समेत राम्ररी सञ्चालनको वातावरण बनाउन सरकारले सहयोग गर्ने उहाँले उल्लेख गर्नुभयो। जर्मन प्राविधिक शिक्षालयको प्रशिक्षण हल तथा कार्यालयको शिलान्यासका लागि आज धादिङको जीवनपुर पुगेका मन्त्री जोशीले बन्द भएका प्रतिष्ठित कम्पनी सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिने तयारी भइरहेको जानकारी दिनुभएको छ। हेटौडा कपडा कारखाना, वीरगञ्ज चिनी मिल, नेपाल औषधि लिमिटेड, बुटोल धागो कारखाना लगायत पुराना र प्रतिष्ठित उद्योग सञ्चालनका लागि सरकार गम्भीर रहेको बताउनुभयो। निजी क्षेत्रलाई खुला प्रतिस्पर्धाबाट छनौट गरी उद्योग सञ्चालन गर्न दिन अध्ययन समिति समेत गठन गरिएको मन्त्री जोशीको भनाइ छ।
बेपत्ता सम्बन्धी छानबिन आयोगले द्वन्द्वकालमा बेपत्ता पारिएका घटनाको सूक्ष्म अध्ययनका लागि मानव कंकाल उत्खननको तयारी गरेको छ। आयोगले पीडितको उजुरी लिएर प्रारम्भिक चरणको अध्ययन गरिसकेको जनाएको छ। यसका लागि सम्बन्धित सरोकारवालासँग छलफल गरी अनुसन्धान गर्ने आयोगको तयारी रहेको प्रवक्ता विष्णु पाठकले बताउनुभयो। अनुसन्धानका लागि सम्भावित स्थानको पहिचान गरी उत्खनन कार्य आगामी मङ्सिरबाट अघि बढाउने आयोगले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बर्दिया राष्ट्रिय निकुञ्जभित्र चोरी सिकारी गरेको आरोपमा सुकुम्बासी समस्या समाधान आयोग बाँकेका पूर्व अध्यक्ष सन्तोष बस्नेत पक्राउ परेका छन्। दुर्लभ जनावर दुम्सीको शिकार गर्दै गरेको अवस्थामा बस्नेतलाई पक्राउ गरिएको निकुञ्ज सुरक्षार्थ कोहलपुर स्थित सेनाले जनाएको छ। बस्नेतको साथबाट मारिएको एउटा दुम्सी सहित बरामद भएको निकुञ्जका संरक्षण अधिकृत रमेश थापाले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पछिल्लो 46 वर्षमा विश्वभर वन्यजन्तुको संख्या 58% घटेको तथ्याङ्क सार्वजनिक भएको छ। विश्व वन्यजन्तु कोष WWF र जियोलोजिकल सोसाइटी अफ लन्डनले गरेको संयुक्त अध्ययन अनुसार सन् 1990 यता वन्यजन्तुको संख्या लगातार घटिरहेको छ। यही अवस्था रहिरहे सन् 2020 सम्ममा हड्डी भएका जीवजन्तुको संख्या 2/3 सम्म घट्न सक्ने प्रतिवेदनमा उल्लेख छ। मानवीय गतिविधिका कारण वन्यजन्तुको बास मासिँदै जानु, वन्यजन्तुको व्यापार, प्रदूषण तथा जलवायु परिवर्तनको असरका कारण ताल, पानी र थलमा बस्ने जीवको अस्तित्व नै धरापमा पर्दै गएको WWFले जनाएको छ। WWFका विज्ञान तथा नीति विभागका प्रमुख डाक्टर माइक ब्यारेटले वन्यजन्तुको संख्या घट्दै जानुको कारण समेत स्पष्ट भएकाले त्यसको संरक्षणका लागि तत्काल कदम चाल्न आवश्यक रहेको बताउनुभयो।
अब खेल प्रसङ्ग। नेपालको राष्ट्रिय फुटबल टिमले जापानका पूर्व राष्ट्रिय खेलाडी सम्मिलित टोलीसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। खेल नेपाल जापान दैत्य सम्बन्धको 60औं वर्षगाँठका अवसरमा काठमाडौँमा आगामी मङ्सिर 4 गते हुनेछ। जापानको टोलीमा सन् 2002 को विश्वकप खेलेका तोडा काजु युकी सहित शीर्ष डिभिजनको घरेलु लिगमा आबद्ध 16 जना व्यवसायी खेलाडीको सहभागिता रहने आज पत्रकार सम्मेलन गरी जानकारी दिइएको छ। जापानिक सामाजिक संस्था कलर वाथसँगको सहकार्यमा अखिल नेपाल फुटबल संघले आयोजना गर्ने मैत्रीपूर्ण खेल ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फाको कृत्रिम घाँसे मैदानमा हुनेछ। खेलबाट उठेको रकम भूकम्प प्रभावित जिल्लाको खेलकुद विकास तथा शैक्षिक क्षेत्रको पुनर्निर्माणमा खर्च गरिनेछ। खेलका लागि 1000 र 1500 रुपैयाँ टिकट दर तोकिएको छ। खेलबाट करिब 80 लाख रुपैयाँ उठ्ने लक्ष्य राखिएको आयोजकले जनाएको छ।
म्यान्चेस्टर युनाइटेड लिग कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। चेल्सी भने वेस्ट ह्याम युनाइटेडसँग पराजित हुँदै चौथो चरणबाटै बाहिरिएको छ। गैराती भएको म्यान्चेस्टर डर्बीमा डिफेन्डिङ च्याम्पियन सिटीलाई 1-0ले पराजित गर्दै युनाइटेड अन्तिम 8मा प्रवेश गरेको हो। युनाइटेडको जितमा एकमात्र गोल जुआन माटाले खेलको 54औं मिनेटमा गरेका थिए। अर्को खेलमा वेस्ट ह्यामले चेल्सीलाई 2-1ले स्तब्ध पार्यो। गैराती नै भएको अर्को खेलमा साउथ ह्याम्पटनले सन्डरल्यान्डलाई 1-0ले पराजित गर्दै क्वार्टर फाइनल प्रवेश गरेको छ।
जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। भारत र चीनका राष्ट्रप्रमुख नेपाल भ्रमणमा आउँदा सार्वजनिक बिदा दिने सरकारको निर्णय। भारतीय राष्ट्रपति मुखर्जी यही 17 गते नेपाल आउने। संविधान संशोधन र अख्तियार प्रमुख विरुद्धको महाअभियोग प्रस्तावबारे आधिकारिक धारणा बनाउन मधेसी मोर्चाको बैठक जारी।
यसअघि भएका विभिन्न सहमति सम्झौता भारतीय लगानीका परियोजना तत्काल अघि बढाउन दुई मुलुकका परराष्ट्र मन्त्री स्तरीय बैठकको निर्णय। विश्वभर वन्यजन्तुको संख्या 58% घटेको सरकारवाला निकायको तथ्याङ्क सार्वजनिक। र भूकम्प पीडितको सहयोगार्थ नेपालको राष्ट्रिय फुटबल टिम र जापानका पूर्व राष्ट्रिय खेलाडी सम्मिलित टोलीबीच मङ्सिर 4 गते मैत्रीपूर्ण खेल हुने। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। सुरज र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।